यो दिएर म सो हामीलाई चाहिँ यहाँनिर अलिक यता स्पेसल्ली करेन्ट चौक दुलो छ।
गाइस, अब पैसा।
हेलो, सलाम अलैकुम, सेवा र नमस्ते everyone, welcome back to Biren Vlog 30। आज फेरि नयाँ भिडियो नयाँ दिनको साथ उपस्थित भइसकेको छु वीरेन र हामी सबैजना उठिसकेको छौँ। समिरा अनि म अनि महिमा पनि उठिसकेको छ र आज चाहिँ हाम्रो ईद रहेको छ, यहाँको ईद। सो ईद मुबारक एभ्रिवान। अनि आज हाम्रो ईदको उपलक्ष्यमा चाहिँ हाम्रो छुट्टी पनि छ, हामीसँग सानो प्लान पनि छ। त्यो प्लान हामी गर्छौँ कि गर्दैनौँ तपाईँहरूलाई भिडियोमा अपडेट गर्दै गर्छौँ है त। यता महिमा उठिसकेको छ। महिमाले चाहिँ टक्क बिहानै भोक लागेर निम्की सब्जी बजाउँदैछ होइन। धाराको पानी साह्रै नै कालो, त्यसैले यो लाउने हो, त्यसैले यो लाउने। धाराको पानी चाहिँ एकदम कालो छ, त्यही भएर खाने पानी नै प्रयोग गरिरहेको छौँ हामी। डर लाग्छ नि त, ज्यान पनि जोगाउनु पर्ने हुन्छ। सो कपडाहरूको पनि तयारी हुँदैछ, हाम्रो पनि तयारी हुँदैछ। सो आफू यसरी बसेर काम लगाउनु चाहिँ साह्रै मजा आउने कि, आनन्दले बसेर पुष्पा छान्दैछ।
के झऱ्यो?
भुइँहरू पनि रेडी गरिदिनु।
कमीको उयो पो झरिरहेछ।
ओए कहाँबाट यो भेट? त्यस्तो होइन गाइज, म चाहिँ खाना भर्खर बनाइसकेर आएको हो।
ऊ यहाँ खाटमा बसेको नि पानी खाँदै।
म समिरालाई ठगेको चाहिँ होइन, तर म पनि खाना बनाइसकेर आएको है।
अलिअलि।
छुट्टी आ गया, छुट्टी। महिमा रेडी भइसकेको छ यहाँनिर,
यहाँ आयुषलाई फोन गर्नु कहाँ गयो होला म आफूलाई
समिरा रेडी भयो हुँदैछ, रेडी भइसके। अब ठक्क हाम्रो यात्रा बिगिन गर्न लागिरहेको छौँ है त।
म चाहिँ यस्तै कपाल बनाएर जानेवाला छु, किनभने मेरो कपाल साह्रै फुल्ली।
ओ महिमा क्याप लगाउ त, एकचोटि लगाएर न।
म कस्तो देखिन्छ अरे हौ,
कस्तो घिनलाग्दो देखिएको।
आदि राजेश सामाल, आदि रेखा थापा जस्तो। ओ गरिदिउ त।
दुश्मनको लागि यो हात लामो छ।
सो हाम्रो टोलको वडा अध्यक्ष साहबले चाहिँ ढोका खोलेर यात्राको सुरुवात गरिसक्नु भएको छ।
गुन्डा त यो चाबी यहीँ लगाएको ल कतै।
हामी निस्किसकेको छौँ अब।
लिफ्टबाट
आमा सिँढीबाटै जान्छौँ।
कस्तो भयो है जिन्दगी।
ए
घाम यस्तो धेरै।
अब हामी निस्किसकेको छौँ बाहिर।
गाडी यहीँ पाए त हुन्थ्यो।
जाँदैछौँ अरे हामी कता हिँड्ने?
उ त्यो गाडी हो होइन, उ त्यो गाडी।
सो ईदको खाना चाहिँ कुन चाहिँको दसैँमै मरेको जस्तै भएछ यो भेडा पाल्नेलाई चाहिँ साह्रै घाटा भयो। है अलिक ब्राइटनेस कम गर्न हौ, कस्तो साह्रो
कस्तो गरम हो।
हो। हामी हिँड्दैछौँ टक्क, महिमा यहाँ छ, समिरा पछाडि छ। टक्क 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 हिँड्दैछौँ। सो हामीले ट्याक्सी पाइसकेको छ, अब चाहिँ हामी ट्याक्सीमा जान्छौँ। सो हामी चाहिँ ट्याक्सीमा चढेर लागिसक्यौँ। यहाँदेखि कति मिनट लाग्छ तपाईँहरूलाई म भन्छु है त। अनि दुईजना चाहिँ यता पछाडिपट्टि छ, एकजना टक्क ट्याक्सीमा।
होइन र
सही हो बेड ल।
बेड
सो हामीलाई चाहिँ यहाँनिर अलिक यतासम्म उसको घरतिर कता कता ल्याएर छाडिराखेर टाप हानेको छ बुढो।
कहाँ गएको बोक्सो गाडीले माथ्यो कि मलाई त एकछिन।
मलाई त्यस्तै भएर जाँदैन है।
कति धेरै भएछ नि गाडी नचढेको, फेरि
निस्किन आँट्छु।
गर्मी भयो, कतै गर्मी हो, कतै गर्मी।
अनि टक्क बसिरहेको छु।
ढुक्क जाँदैछ बुढो त।
लौ।
पछि हामी लाग्यौँ है।
على طول يوصل، ما في تاخير وايد.
सिटी सेन्टर यहाँ देखिरहेको छ, अस्ति हामी गएको चाहिँ त्यहाँ हो। महिमा र समिरा चाहिँ बेहोस अवस्थामा छ।
وين شغل ماما؟ منك هون وش شغل؟ ديكور؟
पुलको मुनि मुनिबाट चाहिँ हिँड्ने बाटो छ, अस्ति पनि मैले देखाएको थिएँ तपाईँहरूलाई।
त्यस्तो यिनीहरूको त छुट्टी भएन रहेछ नि।
यो देखिएको रियल सेन्टर, यो देखिएको रियल सेन्टरमा चाहिँ एक रियलको सामानहरू पाउँछ है।
स्टोर एन्ड सोप आज सपिङ गर्न गइरहेको छौँ।
खजुरको बगानहरू यहाँनिर चाहिँ साथीहरू खजुरको बगान रहेछ है।
यो चाहिँ के छोरा मान्छेलाई पनि देखाउनु हुँदैन?
भिडियोमा मुस्किल बोस मुदिर,
यहाँतिरको रोडहरू चाहिँ
ها؟ ها؟
भिडियोमा मुस्किल वाला मुस्किल
لا مش انا صورة ما يسوي، فرع صورة ما في مشكلة.
मा انت بس بارد لا هذه रोडमा मुस्किल।
ايه.
सो हामीले चाहिँ एकचोटि झोला काटिसके, बाटो काटिसकेको छौँ। यहाँनिर बाटो काट्नुपर्ने हुन्छ, जेब्रा क्रसिङ छ त्यहाँ पर, तर अल्छी लागेर यहीँबाट बाटो काट्दैछौँ।
यस्ता नाच बाटोमा
हेलो, हामी चाहिँ लुलु नेस्ट आइसकेको छौँ।
त्यहाँको पानी जम्माहरू यता छिर्दो रहेछ क्या।
हिँड हिँड है, कुदाइ। हामी सुरुमा चाहिँ लुलु छिर्ने भयौँ। Let's see Lulu कस्तो छ, तपाईँहरूलाई देखाउँछु है त। सो हामी तिनजना घुमिरहेको छौँ, लुलुभित्र पसिसकेको छौँ। खासै किन्नु चाहिँ केही पनि छैन, हामी धनी होइन नि त हामी, त्यही भएर किन्नु चाहिँ केही छैन, बट हेरिरहेको छौँ। हाम्रो छोरालाई यो एउटा चाहिँ किनिदिनु पर्ने हुन्छ है भोलि पर्सि। यसको दाम कति हो? 79 रियल। टेन्टहरू चाहिँ यस्तो हुन्छ, यिनीहरू नै हो टेन्टहरू। कतै क्याम्पिङहरू गर्ने विचार सोच भए चाहिँ टेन्टहरू यस्तो हुन्छ है त। रूप चाहिँ यस्तो हुन्छ है। इयर रिङ्स हेर्दैछन्।
तिमीलाई त कस्तो मनपर्छ यो हेर्नु त, सादा खालको नेक्लेस।
सो साइकलहरू चाहिँ यति राम्रो राम्रो छ नि, 27 रियलदेखि स्टार्ट हुँदो रहेछ। टक्क दामी दामी छ। ओपनली त गर्दैन।
कुन ब्लगर हो?
हजुर कस्तो सुहाएको यार।
कुन ब्लगर?
कस्तो राम्रो देखिन्छ त यस्तो गर्दा।
क्युटी क्युटी गरिदियो त, क्युट गरिदियो न।
कोही कोही
ओए मैमा फेरि डन भयो।
होइन,
अझै भगवान्, यस्तो चाहिँ त।
यस्तो त घाममा लाउनु
हरू पनि छ है, को लागि पनि रहेछ बोर्ड। डम्बेल्सहरू छ टक्क। स्यु ब्याडमिन्टनहरू छ, क्रिकेटहरूको ब्याटहरू पनि छ, सबै छ, कपहरू पनि छ।
मन पर्यो।
कसलाई मन पर्यो कमेन्ट गर्नु होला, ल्याइदिन्छु।
800 पैसा
किन्ने चाहिँ केही होइन कि कोठ्याएको कोठ्याएकै हेरेकै हेरेकै।
हो।
यो कि दिएर मलाई किन्छौ त?
कति यसको प्राइस?
प्राइस हेर त।
349।
सिँगानको पाप्रै
यो
बोकुङ समिरा यो
कहाँ पो हुन्छ ब्याट्री हेल्थ त?
ब्याट्री हेल्थ अलिक मुनि हेर न। जाउँ अब लिफ्ट चढ्नु गाह्रोले दुईजना हिँड्दैछ है, हिँड्दैछ टक्क गाह्रोले दुईजना हिँड्दैछ है। हामी चाहिँ लुलुबाट बाहिर निस्किसकेको छौँ, एकदम धेरै घुमेर डुलेर। लुलुदेखि बाहिरको
बाहिर त कसै
टक्क भ्यू यस्तो छ। फेरि सोकमा के केहरू सामानहरू हेर्नुको लागि जाउँ भन्दैछ। अहिले चाहिँ हामी सोकतिर अघि बढ्दैछौँ। मैमा हाई भनिदेऊ यता।
कन्ट्री भए पनि, अरबिक कन्ट्री भए पनि हेर्नु माथि उयो र आलिया भट्ट,
आलिया भट्टको फोटो छ टक्क।
करिना कपुर, आलिया भट्ट, करिना
ओइ उयो गरेर हिँड त तिमीहरू, क्याटवक गरेर हिँड न, क्याटवक
क्याटो गर्नु अरे हौ मैले।
क्याटवक गर न।
फाइनली हामी सोकमा आइसकेको छौँ। बबाल लाग्यो। समिरालाई एउटा बोको भनेको मान्दैन, ज्ञानी चाहिँ मरे। लन्ठङ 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 हिँड्दैछु मै। जुत्ता मलाई चाहिँ मेरो चोइसको चाहिँ खासै त्यस्तो मन पर्दैन केही पनि, त्यही भएर म चोइस गरिदिनँ होइन भने मैले चाहिँ चोइस गरिदिएको थिएँ कि।
फोटो राख्दा हुन्छ नि यस्तो कार्ड राख्ने ठाउँ भयो होइन।
मैले चाहिँ महिमालाई यो चोइस गरिदिएको हो, तर उसले मन पराएन, अर्कै लाने अरे,
उसले पनि कार्ड दिनु। अनि यस्तो नि एक्स्ट्रा कलर हो क्या यस्तोहरू त के,
लान आँटेको।
अनि फेरि यहाँ हेर्नु न, अब यहाँ अब यो फोटो राख्नु मिल्छ, आइसको फोटो यहाँ टक्क राखेर।
मेरो यस्तो कलर त
समिराको लागि कति दामी भेस्ट, कति दामी दामी भेस्ट थियो, तर पैसै छैन। मोबाइल बोक्ने हातलाई चाहिँ ट्रली थमाइदिइरहेछ दुईजना मालिकनीहरूले। चौचौ भनेपछि त
कति राम्रो छ। आज 2 PM को पर्दा हानिदिने हो।
ल त्यसो गरौँ न त।
यसो त यता आउँदै यहाँ सोच्छु त।
चौचौ आम्मा चौचौ भनेपछि त फेरि महिमाले, चौचौ भनेपछि त फेरि महिमाले,
त्यो पनि 2 PM हो कि नेपाली?
आमा चौचौ भनेपछि त फेरि यिनीहरूले
एकछिन यो र यो कस्तो के यो छ?
मेरो यस्तै छ नि हो। त्यही हो। रम्पम कतिवटा बोक्ने? वाइ वाइ बोक्ने एउटा
वाइ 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 मिठो हुन्छ रमरम भन्दा त।
जुनको अलिक गर्दा हुन्छ। यति बोक्ने हो।
यो के हो यो?
आम्मामा कम्ता खसाएन त तल
वाइ वाइ हौ होइन र?
नेस्टोबाट कम्ता खसाएन है।
वाइ वाइ 2 PM को पर्दा।
चौ भनेपछि चाहिँ
यो कोरियन
महिमाले
यो बुलडग त मलाई थाहा छैन, यो चाहिँ मैले खाएको नेपाली।
फेरि अब
करेन्ट तिमीले खोजेको
करेन्ट होइन हो, त्यही हो कि, तर
दुःख पाउने भयो महिमाले फेरि। दिदी बहिनीले आम्मामा कम्ता बोकेन त के हो?
2 PM
नेपाली ताना कि तोना हौ? 2 PM Pradeep Khadka हेर्नु, प्रदीप खड्का पास्ता हौ, पास्ता।
नेपाली मान्छेहरू बेसी पनि
ओए अच्छा, समिराले बिचरा बच्चामै अचार बनाएछ भन्दैछ। आइसकेको छौँ र समिराले वान बटन दबाउँछ।
1
छेउ छेउ
खोइ अरे ऐना त देखिँदैन कता हौ?
छेउ छेउ आइसक्यौँ।
यो चाहिँ रातो कलरको।
महिमा चाहिँ झोला काउन्टरमा दिनु जाँदैछ। सो महिमाले
अरू चाहिँ यहाँ आएको हो र।
साइकलहरू चाहिँ बब्बाल बब्बाल छ है, राम्रो राम्रो कलरको साइकलहरू हो। आम्मामा
कि त भइहाल्यो नि।
यो मन पर्यो।
24 रियलमा हेर न कस्तो राम्रो।
24 रियलमा क्वालिटी पनि त हेर्नु पर्यो नि त।
त्यो पर लुलुको भन्दा चाहिँ सस्तो है। लुलु चाहिँ लुलु त साह्रै महँगो।
लुलुको भन्दा सस्तो त हो, तर क्वालिटी पनि त त्यस्तै हो नि। चौचौ आइसकेपछि चाहिँ महिमाले पुरा रुङ्दैछ। अहिले चाहिँ उसले नै लिँदैछ सबै जिम्मा, ठेकापट्टा सब उसले नै लिएको छ, ट्रली कुदाउनेदेखि लिएर सबै कुरा। पनि डम्बेलको सेटहरू चाहिँ छ, बट म चाहिँ त्यति साह्रो जिम गर्दिनँ। यो पाइप छ, थाहा छैन यो चाहिँ अक्सिजन हो कि के हो। स्विमिङ मास्क, स्विमिङ ग्लास चाहिँ हो है, मास्क होइन। स्टाइलमा भन्नेमा यो लगाएको छ नि। चाहिँ यो नेस्टोले पनि राम्रो राम्रो इलेक्ट्रिक साइकलहरू लिएको रहेछ। यो हेर्नु, यिनीहरू साइकलवाला पाइडल पनि छ, साइकल पनि छ। 119मा दामी दामी। 60 लगभग कति भने 60 भनेको झन्डै 18,000 त्यस्तैमा इलेक्ट्रिक साइकल। त्यसैले यो चाहिँ टेन्ट हो, लाइक दुईजना तिनजना सुत्न मिल्ने खालको टेन्ट हो। पछि नेपाल आउँदाखेरि म एउटा लिएर आउँछु। यो चाहिँ बाथरुमका टेन्ट रहेछ। यो चाहिँ ठुलो फ्यामिली टेन्ट हो। खान लागिरहेको छौँ, अब भोक लाग्यो। सो दुःख छ हामीलाई,
फेरि मैले अनि अब के अरे करेन्टहरू खाँदा पनि त्यही क्यासबाटै खाएँ क्या।
चाउचाउ खाइरहेको छौँ,
भेनालाई अस्ति मैले 7 रियल दिएँ, अनि वाइफाईहरूको दिएँ, क्यासै दिएँ मैले।
चाउचाउ खाइरहेको छौँ बसेर टक्क फुटपाथमा।
महिमाले घोल्दैछ,
मलाई चाहिँ लागेको त्यो सकेको छैन भनेर।
हानिदियो टक्क। दुलो छ।
गाइस अब पैसा अति चाहिँ सबै सक्यो।
महिनाकै सुरुमा सक्यो।
समुद्र सुरुमै हो। आज कति तारिक? 6 तारिक नै पैसा चिलिम। अब बाँकीको जिन्दगी, बाँकीका कति दिन, बाँकीको कति 24 दिन कसरी कटाउनु।
बाँकी 24 दिन कसरी कटाउने हो, 25 दिन जम्मा जमी कसरी कटाउने हो होइन।
अनि अघि मैले भनेको अब समुद्र गएको भए पैसै सकिन्थेन।
अब समुद्र
धेरैमा धेरैमा 2-3 रियाल सकिन्थ्यो होला होइन।
धेरैमा धेरै। यहाँ आएर त जम्मा खर्रप्पै अब हिसाब गर्दाखेरि त लगभग खाने 3जना खाने पैसा त सबै सक्यो। खै केही किनेको जस्तो पनि लाग्दैन।
के गर्नु साथी हो, कहिलेकाहीँ यसो सुई के साह्रो आन्द्रा भुँडी के साह्रो फालेको सुई के साह्रो है।
गाडीहरू हेर्दै यस्तै छ।
महिमा के छ?
महिमा एक दुई शब्द केही भन्नु, आज कस्तो लाग्यो पैसा सकेर?
पैसा सक्यो खुसी लाग्यो यस्तै हो।
खुसी लाग्यो पैसा त।
पैसा सक्यो खुसी लाग्यो यस्तै हो। हामीले कमाएकै के अरे खर्च गर्नुको लागि हो नि त,
कमाएकै खर्च गर्नुको लागि।
आयो है।
आफ्नो लागि हो नि त। कहिले काहीँ गर्नु पर्ने, कति अर्काको लागि मात्रै गर्नु, केही
दियो है दियो है,
त्यस्तै हो जिन्दगानी पनि।
यस्तै हो।
यस्तै हो लाइफ भनेको होइन। Life is a game of competition,
मामुन no tension.
no tension होइन। यस्तै छ, के गर्नु।
त्यो चाहिँ मामुनको भनाइ है, मामुन भाइ।
टक्क हामी बाहिर निस्किसकेको छौँ अब चाहिँ।
फोन
अब हामी
फोन त्यहाँ छ, फोन यहाँ छ नि,
छ अब हामी फेरि नेक्स्ट जाँदैछौँ है त।
ए ल पानी खाऊँ, पानी।
के हो? 10 रुपियाँको स्याम्पल लिपस्टिक बोकेर हिँड्दैन।
को चाहिँ?
Let's go, let's go.
Let's go. अरबको साकुरा।
मिठो पो फुल्छ त। फोटो खिच्ने महिमा?
लडेर त राम्रो आउँदैन।
ओए ए हो त रहेछ। हामी चाहिँ अन्डरग्राउन्ड सुरुङतिर जाँदैछौँ। यहाँदेखि मुनि गएर पल्लोपट्टि निस्किनु पर्ने हुन्छ। टाइम त दह्रो लाग्छ नि, 5 मिनट जस्तो लाग्छ।
एक मिनट।
5 मिनट हो, निकै टाढो छ त। हो, सास थुन्दा मात्रै निस्किन्छ। कम्तीमा पनि 20 मिटरको दूरी हुनु पऱ्यो। लाइट छ नि, लाइट छ नि आनन्दले। हे केपी ओली बा कहिले बनाउने हाम्रोतिर यस्तो? जाउँ जाउँ, हिँड हिँड। क्यामेरा मधुराको छ, इग्नोर the camera, okay?
खै हौ, खै गर्नु त म खुसी दिन्छु। अलिक पनि आएन।
सो हिँड।
ए, ऊ पर त रहेछ त। त्यति त रहेछ।
कस्तो त्यति पर अन्डरग्राउन्ड सुरुङ हो यो चाहिँ। यहाँ माथिबाट चाहिँ सबै गाडीहरू हिँडिरहेको छ। ए लास्टै गलेन। डराएको हेर न, डराएको महिमा डराएको हेर न। यहाँ माथिबाट चाहिँ पुरा गाडीहरू हिँडिरहेको छ है, हामी चाहिँ मुनि हिँडिरहेको छौँ।
गाडी पुरा खस्छ यहाँ। महिमा, यहाँ गाडी खस्छ भने ओ मान्छे मुत्दो रहेछ, पराक सराक खाएर थुक्दो रहेछ फोहोरी। सुन्नु त, हेर्नु न, मान्छेले मुतेर थुकेर पराक सराक खाएर भित्ता थुक्दो क्या हो?
यो लास्टै फोहोरीहरू हिँड्दो रहेछ
कि रगतको टाटो हो?
हो नि।
रगतको टाटो त होइन हो, पराक खाएर पराक खाएर थुकेको।
महिमालाई यहाँ त हरर भएन, अर्को
निस्किहाल्छ, किन गएको यति 20 मिनट 5 मिनटमा?
अर्को अर्को सुरुङमा चाहिँ लानुपर्ने भयो अब।
उयो रहेछ सक्ने ढाक्ने।
अर्को सुरुङमा त छिरेन छौ भने त अर्को पल्लोपट्टिको उहाँ पर छ नि, त्यो बाटो घुम्नुपर्छ नि त,
कुन सुरुङ कहाँ छ? अनि त्यहीबाट जाउँ भनेको त अनि अस्ति घुम्नुपर्छ, कस्तो घुम्नुपर्छ?
तलबाट घुम्नुपर्छ कि माथि। महिमा डराएन, म पल्लोपट्टि लान्छु ल। यहाँ चाहिँ फेरि डेन्जरको उयोहरू पनि छ कि, यस्तो नक्साहरू पनि बनाएको।
किन त्यस्तो गरेको त्यहाँ चाहिँ?
डरा निस्क्यौँ हामी चाहिँ पल्लोपट्टिबाट आएको है।
यो लुलुको यतापट्टि हो।
यहाँ लास्टै गलेर आइपुगेको छौँ यहाँनिर। महिमा के भन्नु छ सुरुङको बारेमा?
सोरुम चाहिँ भ्यामा एकदमै डर लाग्दैछ, हामी डर देखाएको तर
होइन तिमीलाई त मैले उहाँ परको एक्सप्लेन गरेको नि त, यो होइन नि त।
कुन हो?
अहिले म लान्छु एकछिनबाट, चिन्ता नगर न, आत्त न दुईजना, म लान्छु अहिले एकछिनबाट।
सो हामी चाहिँ रुम आइसकेको छौँ। अब टक्क यहाँनिर सामानहरू अनबक्सिङ गर्छौँ। म चाहिँ हेर्ने मात्र हो खासमा, अनि मेरो चाहिँ केही सामान छैन। सो महिमाले सक्स निकालिसकेको छ।
आम्मामा, यहाँ कतिवटा चाहिँ छ?
ओइ यत्रो धेरै कहिले कति 3 वर्षसम्मको लागि किनेको?
एक वर्ष त हुन्छ। यो चाहिँ सेम सेम, यो चाहिँ सेम सेम उयो नि महिमा, यो चाहिँ सेम।
खोइ
के अरे 600, नेपालको झन् 700।
2 रियल 100 जम्मा नेपाल 700। सबसे सस्तो पो छानेको त हामीले त।
च्यालेन्ज छ नि त। अनि यो चाहिँ मलाई सबैभन्दा धेरै मन परेको हेर्नु।
ढ्याङ्ग्रो बजाउ त यो चम्चीसँग, यो चम्चीसँग ढ्याङ्ग्रो बजाउ न।
मलाई चाहिँ सबसे मन परेको यो हो।
भोलि पर्सि मलाई ढ्याङ्ग्रो बजाउन सघाउँछ कि सघाउँदैनौ है? हो ए
महिमाको जोक्न
सुत्ने लेखेको कि
महिमालाई म अनि है यो चाहिँ
भेनाले मोनी लगाएको रहेछ। आई भेनाले मोनी लाउँदैछ है।
मनी ला हाँस्नु हुँदैन नि, लाग्दैन अब फेरि। हाँसिकन गर्नुपर्छ मन्त्र त हाँसी। चामल चाहिन्छ कि चामल?
भेनाले बिना
Fuck you.
ला यो सकेको।
हामी त नेपाली जात्रा रम्बु हेर्नु रम्बु अघि बाटोमा बसेर दुईवटा खाएको हामीले भोक लागेर।
हेर्नु न भिडियो बाटैमा खाएर यति मात्रै बाँकी छ। हेर्नुहोस् गाइस, आज चाहिँ यो 2 PM को हाम्रो प्रतिस्पर्धा हुन गइरहेको छ। पक्कै पनि महिमाले जित्छ होला।
अनि पेन मैले हेर्नु न कत्रो ठुलो पेन।
अब प्राइज के हुन्छ अनि पनिसमेन्ट के हुन्छ त्यो चाहिँ अहिले हेर्दै जानु होला। भिडियो हेर्दै गएपछि थाहा हुन्छ।
कस्तो राम्रो देखिएको छ। ए मन मलाई तन्ना। त्यो त थुथु गरेर रेट्नुपर्छ हौ, औँलामा थुथु गरेर त हो त्यस्तो गरेर यस्तो यस्तो रेट न।
भएन भएन
खै के चाहिँ त्यस्तो रेट्दैछौ हेर्नु त यो कागज।
एक रियलको रहेछ।
फेरि एकचोटि यस्तो राम्रो गरेर यस्तो यस्तो गर न जान्छ।
मन पर्यो मलाई तिमी।
यो फाइनल लुक्स चाहिँ यस्तो भइसकेको छ आज चाहिँ। सो एभ्रिवान, अब फेरि हाम्रो आज चाहिँ करेन्ट च्यालेन्ज हुनेवाला छ। चट्ट तपाईँहरूमा यो 2 PM आइसकेको छ, यो 2 PM को च्यालेन्ज हुनेछ र अहिले हामी भिडियोमै डिस्कस गर्नेछौँ त्यसमा बाजी कति राख्नेछौँ र पनिसमेन्ट के के हुनेछ भनेर।
अन्डा फोरिदिनु
होइन,
सो महिमाले चाहिँ टक्क यहाँ माल पानी बनाउँदैछ। नयाँ फ्राइपिनमा एकदम धेरै रमाइलो गरिरहेको छन् यिनीहरू दुईजनाले। अलिक मजाले यस्तो यस्तो मजाले घुमाउ न, अलिक मजाले हो त्यसरी घुमाउ। अनि हे यसरी हौ खै ए
पटेको त देखाउनु भएन।
अनि देखाइरहेको छु, फेरि पल्ट ओइ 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 यहाँ मलाई जलाउँ। स्पेसली करेन्ट चाउचाउहरू, अलिकति स्पाइसी चाउचाउहरू, नुडल्सहरू चाहिँ मैले राम्रो बनाउँछ, त्यही भएर हामीले उसलाई विभाग दिएको छौँ है। हामीले चाहिँ त्यस्तो साह्रो बनाउनु आउँदैन। यो चाहिँ मेरो दोस्रो बार, जिन्दगीको दोस्रो बार हुनेछ है त्यो चाउचाउ खाएको। सबैजनालाई फेरि पनि स्वागत छ। हामी चाहिँ अब करेन्ट बाजी खेल्न गइरहेछौँ होइन।
कहिले हामीले यस्तो करेन्ट खानु, महिमाले चाहिँ खान्छ,
यस्तो करेन्ट महिमाले प्रायः खान्छ अनि हामी दुईजना चाहिँ खासै खाँदैनौँ।
हामी चाहिँ खाँदैनौँ।
आज चाहिँ बाजी खेल्न गइरहेको छौँ हामी।
आज चाहिँ
यो चाहिँ मेरो पहिलोचोटि धेरै करेन्ट र बाजी पनि पहिलोचोटि हो। सो किप इन्जोय गाइज। हामी यहाँ चाहिँ के के गर्ने त ल, बाजी कति राख्ने?
जित्नेले के हार्नेले के भन न तिम्रो मनको
खै के गर्ने के
अस्ति मैले जितेको ल मेरोबाट 1 रियलको बाजी छ यो चाहिँ हाम्रो होइन।
ल भेना
अनि पनिसमेन्ट चाहिँ के हुने हार्नेले?
पनिसमेन्ट के हुने
पनिसमेन्ट उठ बसै गर्ने सिधै।
फुटबस
ऐ वीरेनले त जितिहाल्छ, गरिहाल्छ नि, गरिहाल्छ नि पुसअप उठबस त।
के गर्ने?
जे भए पनि हुन्छ।
ल अब पुसअप 10 चोटि गर्ने। अनि ए होइन, वीरेनले त गरिहाल्छ त्यस्तो गर्नु।
ए कहाँ त्यत्रो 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 सक्छु।
हुन्छ, 10 चोटि पुसअप, 10 चोटि उठबस।
त्यति मात्रै?
दुईजना।
यो वीरेनलाई त सजिलो हो नि, म हारेँ भने त अनि म त मर्छु त फेरि।
अनि म हारेँ भने चाहिँ?
तिमी त हार्दैन होला। एक एक यस्तो हातमा एक एक बाँसुरी हान्ने,
बाँसुरी
भइरहेछ त।
नत्र चाकमा हान्ने।
चाकमा हान्ने ल, चाकमा एक बाँसुरी हान्यो।
चाकमा एक बाँसुरी। के के भयो ल पनिसमेन्ट? ल यो एक रियल त जित्नेलाई भयो अरे। अनि पनिसमेन्ट चाहिँ के? ल एक एक बाँसुरी हान्ने चाहिँ भयो।
चाकमा खुवायो।
ल अनि उठबस 10 चोटि।
अब अलि अलिक बाक्लो लुगा लाउँछु।
अर्को
उठबस 10 चोटि।
10 चोटि उठबस, उयो पुने के अरे पुसअप नगर्ने।
पुसअप नगर्ने। ल
ल
अब टक्क होइन, बिचमा पानी सानी खानु पनि सब पायो है ल।
पहिला सिधा खाइसक्छ। ल
पहिला एकचोटि लियौँ सबैजनाले तयारी होइन, चेयर्स नगरौँ, चेयर्स।
चेस देखाउँ, देखाउँ न, देखाउँ सबैले।
ल ल देखा
ल है अबुई मलाई त डर लाग्यो, म खान सक्दिनँ होला, म चाहिँ बाँसुरी नै खान्छु होला।
यस्तो छ।
एकछिन है। ओके, अब म काउन्ट डाउन गर्छु है ल।
वा ल
ल
1 2 3 गो।
सरी,
पिरो नै भयो।
कानहरू तातेर म नसके। झन् झन् हार्नु नि एकदम।
यो बेलामा
मैले पनिसमेन्ट खाइदिएँ। खाएको त सक्दैन पो।
सकिने भयो,
फेरि जितो। मैले बहिनीले जित्छ भनेर आश गरेको थिएँ।
पनिसमेन्ट खाने पऱ्यो।
सकिने भयो त। ला छाती बोल्यो त।
म त कहिले जिन्दगीमा गर्दिनँ,
यो करेन्ट त नहुने।
म त हिँड्न जान्छु है।
धरो खाइने भयो। महिमा के भएको तिमी खानै नसक्दो रहेछौ।
म छिटो खानै सक्दिनँ क्या।
जिन्दगीमा बिरालो खाने मान्छे।
म त सकिनँ। समिरा विनर।
म त नजितेकै भए हुन्छ बरु।
मरियो त।
नजिकै जस्तो भएको छैन, पिरो भएर
2x
ए एक्सप्रेसनमा रियाक्सन पनि नगर्ने खेल्नु थिएछ।
हो, त्यस्तो त सकिँदैन। यति कुरा चाहिँ भोलि टोइलेट चाहिँ साह्रै पर्छ। अनि एउटा कुरा, अब एकछिन हिँड्न जानुपर्छ है बाहिर।
ट्राई नगर्नुहोस् साथी हो, यो चाहिँ साह्रो गाह्रो रहेछ।
बिरालो म त कहिले खाँदिनँ नि।
म त मरेँ मरेँ।
त्यो बुलडगको योभन्दा पिरो हुन्छ।
छाती पोल्छ है फेरि, छाती पोलो ला साह्रो पर्छ अहिले।
घिउ खानु न।
मरेँ गाइस, म त मरेँ। उतार्नु पारेको एक ठाउँमा मलाई टुपिएन
बिरयानी चाहिँ कहिले करेन्ट खाँदैन नि त, म पनि कहिले खाँदिनँ। हामी दुईजना चाहिँ कहिले खाँदिनँ। आज फर्स्टचोटि यस्तो करेन्ट खाएको।
ला भुँडी चिनी ल्याइ चिनी
मैले चाहिँ सबैजनालाई यो प्रतिज्ञा गरेँ, आजदेखि म यस्तो खालको कम्पिटिसन कहिले पनि गर्दिनँ।
एसी फुल
मलाई चाहिँ लागेको थियो महिमाले जित्छ। यो महिमा जहिले करेन्ट खाँदाखेरि जति नै पिरो भए पनि रियाक्सन बेगर मजाले खान्छ। त्यही भएर मलाई चाहिँ सबै यो सपना जस्तो लागिरहेछ, कसरी खाएँ कसरी खाएँ जस्तो भइरहेको क्या।
ला भमिट पो आउँछ कि क्या हो?
मलाई पनि बमिट आउला जस्तै भयो क्या।
ओए मरिन्छ कि क्या हो? अब नखेल्नु है, यो चाहिँ कसैले पनि बाजी नखेल्नु, मरिन्छ है।
महिमा कस्तो लाग्यो आजको करेन्ट? मिठो?
बाजा दामी भयो,
समग्रमा आजको छुट्टी कस्तो लाग्यो भनिदेऊ त।
छुट्टी पनि दामी भयो, करेन्ट पनि दामी भयो।
म यहाँ फोकस गरेँ, यो महिमाले आज किनेको कस्तो दामी छ क्या, कस्तो राम्रो देखेको छ, कति सुहाएको छ। अनि यो पनि निकाल त, यो पनि कस्तो दामी देखेको छ। अनि यो हो, यो कस्तो थोरै दुई गाँस खाँदा त साह्रो पर्ने मान्छे। अनि आज चाहिँ हामीले चाहिँ
दुईजनाले मिलेर
पहिला तपाईँले 500 पाउनु भएको थियो, मैले चाहिँ फेरि यसको लगभग 300 कति हुन्छ, 355 जति होला है, 50, 350, 350 मात्रै पाएँ। तर अस्ति चाहिँ हेल्दी पनि थियो, गाह्रो पनि थिएन। आजको चाहिँ गाह्रो पनि थियो, पैसा पनि थोर। तर अहिले बाँसुरीले म यस्तो हान्छु नि, दुइटालाई यस्तो हान्छु।
ल बाँसुरी खाइने भयो।
ल मान्छु साथी, अब जितेको पैसा त मेरो यो खुत्रुकै हो, यस्तरी हाल्नु। अरे तर एक रियलको भन्दाखेरि नि मलाई आज यो करेन्ट खाएर 1000को घाटा लागेको छ। ल भिडियो नबनाऊ यहाँ।
चाहिँ बराबर बराबर।
लु अब सुरु गर, सुरु गर,
ओए एक मुरली।
मलाई मेरो
ओए
अब दिदीले चाहिँ पनिसमेन्ट दिन आँट्नु भएको छ एक बाँसुरी चाकमा।
के गर्नु साथी,
अब यहाँ अब यस्तो गरौँ न, अब 10 चोटि बसेर एक बाँसुरी छ होइन, पहिलो बसेर बाँसुरी खाने
बाँसुरी खाने अनि बराबर बस गर्ने।
बराबर, बराबर चाहिँ सँगै, ए अँ बराबर उठबसी सँगै गर्ने र बाँसुरी चाहिँ पहिला
ऊ महिमा पनि त
ल ल ल ल
कसरी थाप्ने?
पहिला केही त लाग्दैन। ए
भेनालाई दह्रो हान्नुपर्छ किनभने भेनाले छिट ढिलो के अरे ढिलो खानुभएको छ। लु छिटो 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 छिटो,
बिरेन ल 1 2 3, यहाँ फोकस गर है, फोकस।
ल 2 3 ल ल 1 2 3 स्टार्ट।
1 2 3 स्टार्ट।
सिकिस्ती अवस्थामा। ल अब यहाँ होइन, त्यहाँ होइन।
गाइस, यो कराइवाला उयो चाहिँ नखेल्नु बाजी। महिमाको
पालो आयो। के गरेको हातमा लाग्छ है? त्यस्तो होइन, त्यस्तो गर्नुपर्छ त।
हारवाहरूले दह्रो खाने भयो।
मायाले बिचरा हानौँ भन्दा पनि अब बराबरी गर्नु पर्यो नि त, होइन?
हो नि, बराबर हो नि।
हानेकै छैन हौ। वान नअत्ताके होइन, 1 2 3 गो।
उसको बहिनीलाई माया गरेर मलाई चाहिँ दह्रो दियो।
होइन, तपाईँले त्यस्तरी थापिरहनु हो नि त, उसले गरिहाल्छ नि। अब म चाहिँ यहाँ हानेर खानु ऊ चाहिँ यस्तो यता भयो।
मलाई त दह्रो दियो। आए कम्ता दुखेन।
भएन। 1 2 बराबरी बराबरी 3 4 5 6 7 8 9 10।
अबदेखि यो कम्पिटिसन खेल्ने है।
अनि तिमी जहिले हार्छौ अनि।
कति छिटो खानुहुन्छ होइन।
ल अब हाम्रो पनिसमेन्ट पनि सक्यो। अब हामी चाहिँ एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ, किनभने हामीले आज एकदम अनहेल्दी कुरा खान्छौँ। अब यसलाई पचाउनु पऱ्यो नि त, त्यही भएर एकछिन एक्सर्साइज गर्छौँ। त्यति बेलासम्मको लागि मैले भिडियो अफ गरेँ।
अल राइट साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ जसले पनि यो भिडियो हेरेर यहाँसम्म साथ दिनुभयो। आजको भ्लगलाई चाहिँ यही एन्ड गर्न गइरहेको छौँ, किनकि हाम्रो सुत्ने बेला भइसकेको छ र हामी अर्को भ्लग नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस् त, धन्यवाद। Take care everyone and तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हस्, धन्यवाद।